नमस्ते, सन्चै हुनुहुन्छ?
ठिक छ। यो घोषको पनि धेरै चाहिँ चुरीफुरी धेरै भयो है, बढी भयो है यसको।
मैले हिजो घोषले मलाई भन्दै थियो के अरे।
भन्दै थियो होइन, उहाँ कोरियनलाई ल्याएर जोडाएर चाहिँ उता कमेन्ट चाहिँ पढिदियो कोरियनले। अनि मैले उसलाई सम्झाएँ, तेरो त्यो मान्छेले चाहिँ नराम्रो कमेन्ट पढो, तैँले इङ्ग्लिस बुझे, मैले इङ्ग्लिसमा कुरा गरेको, उसलाई चाहिँ तिमीले भन भन्दाखेरि त पढ पढ पढ, कमेन्ट पढ्न के भयो त पढ भनेर लगाइदिने के, अनि रिस उठ्दैन?
ए, ऊ जयलाई चाहिँ कमेन्ट पढ भनेर लगाइदिएको।
कमेन्ट पढ भनेर लगाइदियो कि उसले, त्यही त नि।
अनि तपाईँको नराम्रो नराम्रो कमेन्ट पढिदियो, मैले बुझेँ।
नराम्रो गाली गलोज क्या, त्यो चिडाउने नामहरू हुन्छन् नि, हो त्यस्तो।
बुझेँ।
उसलाई बिचरा ऊ कोरियन हो, उसलाई त थाहा भएन होला, नेपाली बुझ्दैन। तर घोषले लिएर हिँडेपछि त घोषले सम्झाउनु परेन।
पर्छ नि। यो नाम चाहिँ भन्नु हुँदैन भनेर, नराम्रो कमेन्ट पढ्नु हुँदैन भनेर।
त्यस्तो नपढ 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 भन्ने जग्गामा अझ पढ पढ भनेर लगाइदिएको छ मासाला हरामी। हिजो जन्मेकी त चल्ली त हाम्रा सामुन्ने के हो? त्यो भन्दा पहिले त्यो टिकटकमा आउने भन्दा पहिले हामी भाइरल भएर चर्चा भएर दुनियाँ खाएको मान्छे हो, त्यसले हामीलाई सम्झाउँछ। अब भ्युवर्सले कसरी पछि पर्छन् त्यसको अब थाहा पाउँछ बल्ल, अब कसरी गाली खाइन्छ त्यसले, माइल दाइसित पङ्गा लिन्छ नि त्यसले, अब त्यसको नतिजा त्यसले थाहा पाउँछ बल्ल। माछो आन अरे मलाई बिग म्याचमा मैले बोलाएको त्यसलाई माछो आन आएर भनेर, त्यो जाब एउटा माछो आनेको पनि माग्ने हो, मलाई माछो फिर्ता गर अरे। हेर त्यसको नियत हेर्नु न, त्यसको नियत कहाँसम्मको घटिया चाहिन पर्यो, नियत सोच हो त्यसको। एउटा टिकटकमा आएर माछो फालेको मलाई माछो फिर्ताले भन्ने हो।
त्यस्तो चाहिँ भन्नु हुँदैन दिएको कुरा चाहिँ भएको।
त्यही त भने एउटा सानो झगडामा चाहिँ सानो वाद विवादमा, त्यो त वाद विवाद हो, ठिक छ त। मैले चाहिँ अब त्यसलाई पढ नभन्न पर्ने हो दाइ, अब यस्तै भयो भिनाजु भन्ने चाहिँ सोरी भन्ने यताउति गर्ने ट्याकटुक मिलाएर त्यहाँदेखि खेल्ने गर्न पर्छ कि या न्यु खोज्ने हो?
हो।
रबिन खड्कालाई त्यस्तो बदनाम गरी
तर हिजो मैले सम्झाउँदाखेरि चाहिँ के भन्थ्यो भने, मैले त्यस्तो पढ्न सिकाउनु हुँदैन नि त भन्दाखेरि, होइन ऊ आफैले पढेको हो, मैले सिकाएको होइन भन्थे।
होइन, पढे पनि त मैले जब त्यसलाई सम्झाउ है भन्दाखेरि हुन्छ म सम्झाउँछु भन्ने हो कि या पढ पढ जय पढ भनेर लगाइदिने हो?
ए, अब अलि अब यस्तो नराम्रो कुराहरू गऱ्यो भने भ्युवरसिप थपिन्छ भनेर हो कि अब खै के हो।
होला केही त्यही हो, त्यो चक्कर त त्यही त हो क्या। त्यो हिजो त्यही उसित जोडिएर त त्यो अलिकति उसमा आइकियो, अलि दुई चारजनाले चिनेका रबिन भाइसित जोडिएर, नभए कसले चिन्थ्यो त्यसलाई? के छ त्यसमा गला गला के छ खुबी चाहिन्न पऱ्यो, एउटा नाटक चाहिन्न पऱ्यो, 5 मिनटको नाटक गरिछ चाहिन्न पऱ्यो, दुनियाँसित चाहिन्न पऱ्यो। त्यो नक्कली जिस्किएर त असली जिस्किए पनि त एउटा सौतो गर नक्कली।
मलाई भन्दै हुनुहुन्थ्यो सबैजनाले कमेन्टमा आएर माइल दाईको झगडा परिरहेछ भनेर। अनि के भएछ भनेर घोषलाई गएर जोडेको, अनि ऊ माइल दाई आफैले न्यु खोज्यो, मलाई यस्तो भन्यो, गाली गर्यो। मैले केही भनेको थिएन, त्यो कोरेनले आफैले कमेन्ट पढेको हो भनेर।
होइन, कोरियनलाई बोकेर लिएर हिँडेपछि त जिम्मा लिन पर्यो नि, कसले बोकेर लिएर हिँड्न लगाइदिएछ त्यसलाई? नेपाली केटाहरू भेटिएनन् क्या कोरियनलाई बोक्न पर्यो त्यसलाई?
अँ त नि।
दुनियाँभरका नेपाली भाइ साथीहरू छन् है खेल्नको लागि, खेले पनि ठिक छ, ऊ खेलोस् उसको मर्जीको कुरा हो, तर हामीलाई गाली गर्न त हामीसित जोडिएर हामीलाई गाली गर्न पाइएन नि त्यसका साथीले, हाम्रो पनि त इज्जत छ
तपाईँलाई यस्तो कुरा मन पर्दैन भन्ने कुरा उसलाई थाहा छ, कति भइसक्यो होइन जोडेको।
फेरि त्यही कुरामा बिउसित अस्ति झगडा भएको, त्यत्रो चाहिँ लफडा भएको, बिउले पनि त्यस्तै त्यस्तै भन्थ्यो नि त।
अनि थाहा भयो भने।
मैले उसलाई कति पटक मना गरेँ यिनी कुराहरू नगर, मलाई मन पर्दैन, तपाईँ हो र भन्छ उसले, नभए पनि त चिडाउने नाम भएपछि त रिस उठ्छ नि त।
हो नि।
हुन त हामी मान्छे, हामी कोही जनावर थोडी हो र, मान्छे हौँ नि त हामी।
हो त नि।
तर कसैलाई त्यही नामले बार बार चिडाएपछि त अनि रिस उठ्छ क्या मान्छेलाई। फेरि त्यही भएर हेर अदा जोसित मनपर्छ खेल्ने हो, मन पर्दैन ढ्याम ढ्याम गोसलाई बलक हानिदिएको छु मैले सिधा।
हजुर। ए,
जोलाई मन म त अब त सिधा चाहिँ खुङखार भएको छु क्या हेर, आजसम्म म लाटो सिधा हिसाबले चलेँ, अब जसले पनि न्यु खर्च नि, चाहे त होस् भयो चाहे त गिफ्टर भयो, ठाउँको ठाउँ बलक हानिदिने। नेपरोस् कि उखाड्छ उखाड्नु चाहिन्न बरु, माइला केही फरक पर्दैन कि?
हो, आफूलाई नराम्रो गरेको चाहिँ सहन हुँदैन, त्यही हो।
त्यही त नि, माइला दाइलाई केही असर पर्दैन, कालो गयो गोरो आउँछ, गोरो गयो कालो आउँछ, जति पनि चाहिँ गेम खेल्ने मान्छे भेटिन्छन्, दुई चारजनालाई 5-10 जनालाई बलक गर्दैमा केही नै परिन्न। अनि हामी टिकटकबाट चाहिँ पऱ्यो बाँचेको पनि होइन, टिकटक नभए पनि हामी चल्न सकिन्छ, अलिकति मिहिनेत गर्छु।
माया गर्ने भ्युवर्सहरूलाई चाहिँ भन्नु हुँदैन केही पनि, जसले तपाईँलाई हेट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ भन्नु, सबै भ्युवर्स चाहिँ नभन्नु।
हो त्यही त नि, भ्युवर्सलाई त किन केही भन्नु र, भ्युअर्सलाई त केही भन्ने होइन, भ्युअर्सले त बिचरा आउँछन्, सपोर्ट गर्छन्, ट्याप ट्याप गर्छन्।
माया गर्ने तपाईँलाई सानोतिनो गिफ्टरदेखि लिएर ठुलोसम्म गिफ्टरहरू पनि छन् सबैलाई।
जो आएर कमेन्ट पढिदिन्छन् अनि कमेन्ट पढेर सुनाइदिन्छन् नि, हो तिनलाई हो कि ठाउँको ठाउँ बोला हान्ने।
कमेन्ट त तपाईँकोमा नन स्टप त्यही कमेन्ट हुन्छ है, त्यसलाई चाहिँ इग्नोर हान्नु।
जसले रिकर्ड
तर यो पढ्न हुँदैन, यो कुराले यो मान्छेलाई मन पर्दैन भन्ने कुरा थाहा भयो है पढ्न चाहिँ फेरि फर्स्ट टाइम मैले थाहा पाइसकेँ त मलाई कस्तो भएको थियो भन्ने कुरा।
फेरि
मलाई थाहा नै थिएन, म फर्स्ट टाइम तपाईँसँग जोडिँदाखेरि मलाई त्यस्तो केही पनि थाहा थिएन नि त। अनि पछि
तर तपाईँलाई भनेपछि तपाईँले मान्नु नि त, तिमीलाई भनेपछि सम्झाएपछि
मैले त एकचोटि त्यसपछि त अरूले पनि भन्यो भने त्यो नामले नभन है, माइल दाई भन् भन्छु सिधै, कसैलाई पनि भन्न दिन्न मैले। हेलो साइनिक्स, welcome.
होइन, भन्नेले यस्तो हो कि भन्नेले भन्छन्, तर आफूले पढ्ने कि नपढ्ने भन्ने त तिम्रो चाहिँ आफ्नो दिमाग हो नि त।
हो त नि,
भन्ने त जे पनि भन्छ, भन्नेले त रामलाई छोडेनन्, भगवान् बुद्धलाई छोडेन, हामीलाई के छोड्छन् र?
छोड्दैन त नि।
भन्नेले त भ्युअर्सको काम हो, भन्ने काम हो। यहाँ दुधका धोएका को छन् र? अलिकति नभएसम्म रमाइलो पनि हुन्न, तर पढिदिने किन, होसले पढ्ने किन?
यो
मेरो भनाइ त हो कि हेपेको होइन अर्कालाई।
म
अब तिमीलाई यहाँ कसैले चाहिने पर केही नराम्रो शब्द लेख्छन् नि त, तिमीलाई पनि लेखेका हुन्छन्।
हो कति लेखेको
बिउले लाइभ खोलेकी हुन्छ, बिउकोमा गएर कमेन्ट पढ, कति नराम्रा गाली गएका हुन्छन् त्यहाँ।
हो,
कसैको पनि जान्छ, बिउको मात्रै होइन, तिम्रो पनि जान्छन्, मेरा पनि आउँछन्, सबैलाई गाली हुन्छन् कि तिमीलाई यहाँ कति नराम्रा नराम्रा गाली कहिलेकाहीँ यता आएर पनि तिम्रो बारेमा लेखेका हुन्छ।
मेरो पनि कति।
अब मैले त फाट्ट पढेर सुनाइदिने, मभन्दा पागल गए गुज्रेको मान्छे को हुन्छ ल भन त, मैले सुनाइदिएँ
हो त नि, यो चाहिँ राम्रो होइन। हो
हो। त्यही भएर होसले चाहिँ आफू खेल्दाखेरि अझ त रबिनसित तिमी खेल्दै गौ, रबिनलाई कसैले तिम्रो बोर्डमा गाली गर अनि तिमीले नाम पढिदिने, रबिन खेल्छ दोबारा तिमीसित,
खेल्दैन।
तिमीलाई त बलकै ठाउँको ठाउँ पारिदिन्छ कर उसले।
हो नि,
हो त्यो कुरा बुझ्न पर्यो क्या, हेप्न भएन क्या धेरै। किन रिस्ता खराब गर्ने आपसमा, होस होस भएर किन लड्ने, किन झगडा गर्ने साना कुराको लागि? भाइरल हुनु त आफ्नो कला आफ्नो गला देखाएर आफू रमाइलो गरेर आफू इन्टरटेनमेन्ट दिएर भाइरल हुने, अगाडि बढ्ने हो नि त। कसैलाई डोमिनेट गरेर, कसैलाई अपमान गरेर, कसैलाई इन्सल्ट गरेर, कसैलाई गाली गरेर आफूभन्दा उमेरले जेठा मान्छेलाई चाहिँ नपर अपमान गरेर चाहिँ भाइरल हुने हो र?
होइन होइन। तपाईँ धेरै चुप लाएर बसेको थियो नि त एकताका, त्यही भएर अब हेप्न थालेको हो क्या, बुझ्नुभयो?
त्यही त नि।
अब हल्का जाग्नु पर्यो, जसले नराम्रो भन्छ त्यसलाई चाहिँ फ्याट्ट फुट्ट, ए यसको त भ्युवर्स धेरै हुन्छ भनेर त्यो मान्छेलाई चाहिँ राम्रो गर्ने, भ्युवर्स कम हुन्छ भन्ने त्यसलाई नराम्रो गर्ने, त्यस्तो होइन। अब जसले नराम्रो गर्छ तपाईँको लागि त्यसलाई चाहिँ भड्याङ भुडुङ भनिदिने, रिप्लाई गरिदिने, ब्लक हान्ने,
बस बस सकियो।
त्यही हो क्या। चाहे त्यो ठाउँमा जति ठुलो स्टार भयो नि होस् होइन, जति सानो होस्टिङ भयो नि होस्, तर आफूलाई नराम्रो गर्नेहरूलाई चाहिँ अब तपाईँले भने
मेरा सामुन्ने कोही पनि स्टार छैनन् हेर, मेरो मभन्दा ठुला स्टार कोही पनि नेपालमा छैनन् हेर, यति कुरा लेखेर राखे हुन्छ। माइलो दाईभन्दा ठुलो स्टार कोही पनि छैन नेपालमा, जन्मिएको छैन अहिलेको स्थितिमा। सिधै भन्छु मैले, यो घमण्ड नै होइन, यथार्थ भनेको छु। किनकि माइलो दाईसँग हरेक चिज छ, एउटा चिज छैन। मार्सल आर्टदेखि, डान्सदेखि, चाहिने पर खानादेखि, योगादेखि हरेक चिज चाहिँ मनोरञ्जन गराउने र देखाउने क्षमता चाहिँ पर माइलो दाईमा मात्रै छ। त्यो अलराउन्डर खुबी। अरू सबै भनेका एक घन्टा आफ्ना आफ्ना व्यक्तिगत केही देखाउने हो। कोही डान्स गर्छन्, कोही कमेडियन छन्, कोही के गर्छन्, कोही के गर्छन्, कोही लभ म्यारेज गरेर नाटक गरेर आएका छन्। तर एउटा अलराउन्डर सबै चिज देखाउन सक्ने क्षमता भएको एउटा अन्ली नेपालमा चाहिँ अहिले टिकटक जगतमा चाहिँ माइल दाई मात्रै छ। यो सबैलाई थाहा भएको विषय हो। फेरि पनि हेप्छन्, खुट्टा तान्ने त्यही भएर त हो माइल दाईको। किनकि माइल दाईमा केही छ नि त क्यापेसिटी, त्यत्तिकै चाहिँ यत्र भ्युअर्स हुन्छन् ममा।
हुँदैन नि मान्छे, तपाईँलाई माया गर्ने मान्छे धेरै छन्।
60,000 चाहिने पर मान्छे मेरो उसमा आएको चाहिँ पर बिग म्याचमा, फेरि त्यो पनि माया गरेर आएका हुन् नि त। त्यो कसकोमा आएछन्? अस्ति चन्दन खेलो जम्मा 28,000 थिए चन्दनकोमा, ठिक छ चन्दनले जिते, तर 28,000 कहाँको 60,000 कहाँको 28,000।
त्यही त।
फेरि त्यसले पनि थाहा हुन्छ कि माइला दाई को हो भन्ने कुरा, कहाँ छ, के छ, कुन स्थितिमा छ भन्ने।
यो टिकटकमा राम्रो कुरा नराम्रो कुरा अनेक हुन थालेछ।
मभन्दा कुन म
तपाईँ आफ्नो बाटो हिँड्नु, कसैको कुरा नसुन्नु, दिमाग खराब नगर्नु, एउटाले यस्तो भन्यो भनेर टेन्सनमा नबस्नु, त्यही हो। तपाईँ एउटा मान्छे हो नि त।
होइन, म बस्दिनँ टेन्सनमा, ठाउँको ठाउँ जवाब दिने, के को टेन्सनमा बस्ने? टेन्सनमा त म कहिले पनि बस्दिनँ।
बिन्दास बस्नु क्या, जसले जसले
त्यही भएर मभन्दा कुनै स्टार छैन हेर। मलाई जसले रिस्पेक्ट गर्छ उसलाई म सधैँ सानो भए पनि म सपोर्ट गरेको हुन्छु, उसलाई चाहिँ सम्मान गरेको हुन्छु।
हो नि त। तपाईँहरू त हाम्रो तपाईँहरू त धेरै ठुलो स्टार हो नि यार।
छैन छैन, आफूभन्दा आफू एक त उमेरको हिसाबले पनि म टिकटकमा चाहिँ सिनियरै छु। टिकटककै हिसाबले पनि म सबभन्दा पहिले लकडाउनका टाइमबाट जो टिकटकमा आएको सबभन्दा सिनियर पर्सेन्टै हुँ म। अहिलेको भाइरलमा मसित आएको व्यक्ति भनेको एउटा अंशु वर्मा छ, एउटा ओली किङजी हुनुहुन्छ, अरू चाहिँ नपर सबै पछि आएका हो। मसितका अहिले चाहिँ भाइरल पर्सन अहिले देखिएका मध्येमा अर्को चाहिँ अर्को ऊ हुनुहुन्छ एकजना, अझ एकजना हुनुहुन्छ युसफ उत्सवजी पनि पुरानो हामीसितको हुनुहुन्छ। हामी दुई तिनजना चार पाँचजना तिन चारजना त्यति छौँ अहिले पुराना मान्छे भनेका एक्टिभ भएका के छन त धेरै छन्, तर अहिले पनि चर्चित भएका, उति बेला पनि चर्चित अहिले पनि चर्चित भनेको अंशु वर्मा भाइ, म, उत्सव अनि ओली किङजी अनि राज गुरुङ। त्यसपछि राज गुरुङ पनि लगभग हामीसितै आएका हुन्। अरू सबै भनेको अनि प्रकाश दाई, अरू भनेको सबै पछि चाहिँ नपर हामीभन्दा धेरै पछि आएका हुन् सबै। अनि हामीसित चाहिँ पङ्गा लिन्छन्।
सोचेर पङ्गा लिनुपर्छ माइल दाईसँग गेम खेल्दाखेरि, खै किन नबजेको हुन् होस्टहरूले। माइल दाई स्टार हो है गाइज, तपाईँहरूले सोच विचार गरेर यो पङ्गा लिनु, म त त्यही भनिदिन्छु।
ए एकदम हो नि त। माइला दाइसित पङ्गा लिनु भनेको त्यो त भ्युवर्सले पनि गाली गर्छन् त्यसलाई।
जे भए पनि अरूको लागि कस्तो छ थाहा छैन, मेरो लागि चाहिँ मलाई कहिले नराम्रो, मै उल्टै नराम्रो जिस्केर बस्न खोज्दा बस्नुहुन्न, मेरो लागि चाहिँ राम्रो मान्छे हो होइन। अब अरूको लागि कस्तो हो के हो थाहा भएन, तर एउटा राम्रो मान्छेको बारेमा नराम्रो कुराहरू गर्ने अनि यो किचकिच गर्ने, नराम्रो कमेन्टहरू गर्ने, यस्तो कुराहरू चाहिँ साइड लगाइदिनु क्या। राम्रो तरिकाले टिकटकमा छौँ होइन, राम्रो
होइन मान्ने गल्ती नमान्ने के अदा कमसेकम म उस दिन तेरा साथीले यस्तो भनो सम्झा भनेपछि त मान्न पर्छ नि त। ए ल ठिक छ, अब त्यस दिन अब मैले पनि बुझिनँ, तपाईँले पनि अब रिसिहाल्नु, अब यो कुरालाई छोड मिलेर जाम भन्न पर्छ नि त समझदार मान्छेले।
हो नि।
मेरो माटो फिर्ता गर अरे के, हेर त केटाकेटी पनि साली हिजोकी बच्ची फिस्टी।
घोषले त्यस्तो भन्यो मलाई अचम्म लागिरह।
मैले त्यसलाई बोलाएको मेरो बिग म्याचमा आएर माछो हान भनेर
ए
माटो फिर्ता गर, त्यस्तो घटिया विचार के, हेर त त्यो विचार हेर त।
हो नि, जे जस्तो भयो नि त्यो आफूले खुसीले दिएको गिफ्ट चाहिँ माग्नु हुँदैन है। म चाहिँ
टुप्पाड पलाएको भन्ने त्यस्तै लाग्यो क्या, टुप्पाड पलाएको भन्ने जराड जलाड पलाएको अलिकति इज्जत भएको मान्छेले त्यस्तो भन्दैन कहिले पनि। त्यो सोच्छ त 10 बेर पटक, भोलि ऊ पनि त बिग म्याच खेल्ने होला, च्यालेन्ज म्याच खेल्ने होला, अनि कुनै दिन माइला दाइलाई भ्युवर्स they भन्न आउन त पर्ने होला नि त।
हो नि, पर्छ नि, किन नपर्ने।
कि पर्दैन? फेरि एउटा ठुला होससित चाहिँ नपरो रिस दुश्मनी गरेर तिनीहरूलाई के फाइदा हुन्छ? कोही फाइदा हुन्छ? एउटा ठुलो होससित कहिले पनि लड्न हुन्न।
हुँदैन हो। अस्ति तपाईँले मलाई तिमीले बिउलाई गरेर यस्तो यस्तो भन्दै मलाई कस्तो डर लागिसकेको थियो। म त यत्तिकै मजाक मस्ती गर्दै बसेको थिएँ नि त बिउसँग, यत्तिकै जिस्काइरहेको थिएँ बिउसँग, अनि सम्झाइ पनि रहेको थिएँ, माया गर्छ तिमीले यस्तो नगर भनेर सम्झाइ पनि रहेको थिएँ, अनि जिस्काइ पनि रहेको थिएँ। अनि तपाईँको बानी एउटा नराम्रो छ नि त, फेरि जसले उचाल्यो उचिलिहाल्छ क्या।
अनि सीता भट्टराई तिमीलाई यहाँ किन चाहिन पर्यो? यहाँ चाहिँ तिमीलाई सफाइ दिन आउन परेको छ त, हँ? तिमीसित सोधेका छौँ हामीले, तिमी पनि हिजोकी बच्ची हौ हाम्रा सामुन्ने, तिमी को हौ ल भन त? टिकटक कहिलेबाट चलाएको छौँ, कति चाहिँ टिकटकमा सङ्घर्ष गरेका छौँ, तिमीलाई थाहा छ? हिजोकी भुसुनी, हिजोकी चल्ली, धेरै चाहिँ फुर्ती नलगाउने गर। हामीले त सङ्घर्ष गरेका छौँ टिकटकमा, तिमीले जति टिकटकमा चाहिन पर्यो, तिमीले जति चाहिन पर्यो, जति तिमीले चाहिन पर्यो टिकटकमा मान्छे चिनी छैनौ नि, त्यति मान्छेसित त म त गेम खेलेको छु, बुझ्यौ? जति तिमीले टिकटकमा मान्छे चिनी छैनौ नि, त्यहाँभन्दा बढ्तासित म गेम खेलिसकेको छु टिकटकमा, बुझ्यौ? तिमीले फुर्ती लगाउँछौ यहाँ आएर सफाइ दिन आइछन्, जाऊ आफ्नो घर गएर आराम गर जाऊ। यहाँ आएर हाम्रा बोर्डमा कमेन्ट कुदाउन कुनै आवश्यक छैन तिमीलाई, बुझ्यौ? नाटक गर्छिन् आएर। हाम्रो जग्गामा भए तिमीले चाहिन्न पर्यो, हामीलाई फर्केर पनि हेर्ने थिएनौ, बुझ्यौ? हामीले त सबै साना युजर ठुला युजर सबैलाई जोडेर हिँड्छौँ। फेरि पनि मेरो जग्गामा तिमीहरू हुन्थ्यौ भने नि तिमीहरूले त कसैलाई पनि लिने थिएनौ, यति एटिच्युड देखाउन्थ्यो, यति घमण्ड गर्ने थियो नि तिमीहरूले। तर हामी त्यस्तो मान्छे होइनौ, हामीले त सानो ठुलो सबैलाई जोडेर लिएर हिँडेका छौँ। माइला दाई भनेको टिकटकको एउटा स्टार हो, बुझ्यौ?
अहिलेको समयको एउटा सुपरस्टार हो टिकटकको माइला दाइ, बुझ्यौ? यत्रा घमण्ड हो, यथार्थ भनेको छु। मिहिनेत गरेका छौँ नि त गरेर देखाएको छौँ। फेरि अरूले के तपाईँ भन्नु पर्यो? थोडा तमिजसित पेस आउने गर, बुझ्यौ? नत्र भने ड्याम ड्याम बलक ठोकिदिन्छु, जसले जे गर्छौ, फाल्टु होइन। तमिजसित नहेपिकन इज्जतसित पेस हुनुपर्छ, इज्जतसित। सम्मान दे सम्मान मिल्छ, गाली दे गाली मिल्छ, बुझ्यौ? जस्तालाई तस्तै ढेँडालाई निस्तै भन्ने कहावत सुनिया छौ नि, त्यही हो।
गाइस ट्याप ट्याप र लाइभ सेयर चाहिँ गरिदिनु ल। जोइन बिउ मान्दैन हो नि त, माइल दाइको र बिउको झगडा परेछ, कहाँ मान्छ त बिउसँग जोडिन?
कसैलाई पनि नजोड मेरो पर्मिसन बिना।
जोड्दिन।
किन जोड्नु? आफै आउँछन् चाहिँ इच्छा भयो खेल्नलाई होइन, हामीले कोही बाटो बन्द गरेका छौँ र आफै ब्लक गर्छन्, आफै बस्छन्, अनि आफै न्यु खोज्छन्।
ए बिउले आफैले ब्लक गरे त?
मैले होइन, मैले त उसलाई अझ पनि मैले गरेको छैन, अझ पनि गरेको छैन उसलाई।
तपाईँले ब्लक गरे होइन उसलाई? ए
उसलाई कहाँ ब्लक गर्न सक्छु मैले? त्यत्रो चाहिँ त्यत्रो दिन रमाएको मान्छेसँगै होइन।
अनि त्यो कुरामा यो कुरामा म एउटा कुरा बोलौँ, एउटा कुरा भनौँ?
भन।
नबोलौँ? अनि तपाईँले त अनि खत्रै डेन्जरै गाली दिएको रहेछ त अनि।
ए अँ, त्यसको लागि त मैले सरी पनि भने नि त, सरी भनिसकेँ।
सरी भन्नु कसरी कहाँ गएर भन्यो?
अब तपाईँलाई सबै डिटेल दिन पर्यो कि अब मैले फेरि भनिसकेँ भनेपछि त सकियो है कुरा। कहाँ गएर के गरेर कति टाइममा कति सेकेन्डमा कति मिनट।
ओके त्यो त मैले माने, मलाई डिटेल मलाई चाहिएन, भनेको भए त it's okay. अनि सरी भन्दाखेरि त उसले यो गर्नु पर्यो नि त, अनि अनब्लक गर्नु पर्यो नि त अनि।
होइन, पर्दैन पर्दैन, किन अनब्लक गर्ने नखेल्ने। अब त एकचोटि झगडा भएपछि खेल्न हुन्न क्या, एकचोटि झगडा भएपछि सकियो। म जोसित झगडा हुन्छ नि, म दोबारा पल्टेर त्यससित खेल्दिनँ। यो मेरो एउटा ऊ छ, बुझ्नुभयो? त्यही भएर भन्छु तपाईँहरूलाई पनि नजिस्क्याउनुहोस्, राम्रो राम्रो राम्रोसँग मैले के भन्छु भने तपाईँहरूलाई पनि भोलिको दिन तपाईँहरू पनि ब्लक लिस्टमा नपर्नुहोस्, राम्रो तरिकाले खेल्नुहोस्, इमान्दार हुनुहोस्, सुशासनमा एउटा अनुशासनमा आउनुहोस् होइन, इज्जत गरेर खेल्नुहोस्।
तर
तपाईँहरूले इज्जत गरे हामी पनि इज्जत दिन्छौँ। यदि तपाईँहरूले टेढा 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 चाल चल्ने भने एक दिन म सुन्न त धेरै सुन्छु, हेर्नुहोस् तपाईँहरूको बर्दाश्त गर्छु, तर कुनै दिन मेरो मुड खस्को भने त्यो दिन तपाईँहरूलाई मैले बाँकी राख्दिनँ। फेरि सिधा कुरा हो। मैले तपाईँहरूको धेरै हरेक तपाईँलाई मात्रै भने होइन, हर कोही मान्छेको मैले सुनेको हुन्छु, देखेको हुन्छु, सबै बुझिया हुन्छु, तर मैले छोडिदिएको हुन्छु, वास्ता गर्दिनँ। तर जब धेरै चाहिँ टाउकामाथि आउँछ नि अनि फालिदिन्छु, मैले हुत्याइदिन्छु। फेरि त्यो चिज नआओस्, त्यही भएर चाहिँ एकदम रिस्पेक्ट गर्नुहोस्, तपाईँलाई पनि सम्मान मिल्छ, रमाइलो गर्ने हो टिकटकमा, तर कसैलाई डोमिनेट नगर्नुहोस्, कसैलाई इन्सल्ट नगर्नुहोस्, अपमान नगर्नुहोस्। अपमान गर्नुभयो भने बाँकी हामीले पनि छोड्दैनौँ कसैलाई पनि, चाहे कोही पनि भयो त्यो माइका लाल, सिधै भनेको छु मैले।
होइन, मैले चाहिँ एउटा के कुरा भन्न लाग्यो भने यदि तपाईँहरूको त्यो बेला कति 5-6 हजारै भ्युवर्स थियो, त्यही 5-6 हजारकै भ्युवर्सकै अगाडि तपाईँले सरी भनेको भए सायद मान्थ्यो कि भन्न खोजेको नि।
तपाईँ पनि टेढा एडा कुरा नगर्ने गर्नुहोस्।
अब
अझ तपाईँको पनि त्यो तपाईँ पनि नै तिनै मध्येको एक हुनुहुन्छ कि तपाईँलाई केही कमी छैन। तपाईँको पनि तपाईँ कोर भएर
तिनै मध्येको एक होइन के, दुवैजनाले एक।
कुनै दिन तपाईँको र मेरो पनि यो आउँछ, हेर्नु, यो ब्लक सिस्टम चाहिँ हुन्छ कि ब्लक गरागर हुन्छ। यिनी कुरा गर्नुभयो भने किन उसको कुरा गर्नुहुन्छ तपाईँ?
मलाई त त्यस्तो
गेम खेल्नुहोस् न चुपचाप चाहिँ, नभए अरू कुरा गर्ने हुन्न, उसका कुरा किन गर्नुहुन्छ तपाईँले?
ए ल ल म गर्दिनँ। Okay okay okay.
हामीले भनिसकिया छ, सके सुपरम्यानकोमा गएर 3000 3500 मान्छे सामुन्ने भनेका कुरा हुन् नि। अब अरू केही सफाइ दिनुपर्छ?
ए ओके ओके, पर्दैन।
त्यो कुरा सकिसक्यो, अब तिनी कुरा दोबारा नगर्नु। तपाईँलाई बिउ ठिक लाग्छ भने उसित गएर खेल्नु होइन, जो ठिक लाग्छ उसित खेल्नुहोस्, हामीसित ठिक लाग्यो आएर खेल्नु, ठिक नलागे नखेल्नु, सिधा कुरा हो।
ओके ओके, होइन मलाई सबै ठिक लाग्छ। मलाई यता सुन्नु, मलाई सबै ठिक लाग्छ। न तपाईँले मलाई कहिले नराम्रो भनेको छ, न बिउले, बिउ पनि राम्रोसँग खेल्छ, घोस्टले पनि कहिले नराम्रो भनेको छैन।
हो त्यही त नि।
तपाईँको दुश्मनी हुनसक्छ तर मसँग त दुश्मनी भएको छैन नि त। अनि अब मसँग तपाईँसँग दुश्मनी छ भनेर मैले उनीहरूसँग खेल्न छोड्ने त होइन, जे पनि त्यही एउटा कुरा गर्नु थियो, गरेँ भयो।
उसले पनि त गाली गरेका छ अनि मैले मात्रै गाली गरेको हो र उसले जे पनि भन्न हुने अनि मैले भन्दाखेरि त्यसलाई चाहिँ असर पर्ने।
मलाई म त्यस्तो नराम्रो भन्नु त्यही भएर हो, त्यही भएर दुवैजनाले भनेको मैले, तपाईँले राम्रोसँग सुन्नु भएन र, दुवैजनाले भनेको मैले, एकजनाले मात्रै भनेको होइन, दुवैजनाले भनेको मैले, तपाईँलाई मात्रै भनेको होइन मैले।
त्यही त नि, आफूले पनि त केही भन्नुहुन्छ नि त।
छोडिदिनु अब यो कुरै नगर्नु, छोडिदिनु अब। मैले दुवैजनाले भनेको हो।
फेरि यिनी गइसकेका कुरा अब आइन्दा त बिउको नाम नलिनु होला मसित खेल्दाखेरि, न घोषको न बिउको, यिनी दुइटाको नाम नलिनु होला।
ओके
सकियो कुरा भयो। अरू अरू कुरा गर्ने, गेम खेल्ने, रमाइलो गर्ने।
ओके, टेन्सन नगर्नु। मबाट मलाई एउटा कुरा तपाईँलाई मन पर्दैन भनेपछि त्यो कुरा कोट्याइरहने बानी छैन मेरो।
गर्नै हुन्न त, किन गर्ने त? जब चाहिँ त्यो टिकटकमा चाहिँ रमाइलो गर्ने हो। हेर्नुहोस्, टिकटकमा कसै त दुश्मनी लिने होइन कि, रमाइलो गर्न आएको हामी इन्टरटेनमेन्ट गर्ने, खेल्ने।
मलाई त कोहीसँग दुश्मनी
दुश्मनी जोसित टर्म मिल्दैन उसलाई बलक हानिदिने, सकियो कि। किन चाहिँ दिनदिन आफ्नो दिमाग खराब गर्ने हो र? ल भन्नु त, के ऋण खाइया छ कसैको? केही चाहिँ लिएर आइयो?
हो नि।
टिकटकले दिया छ चाहिँ ब्लक अप्सन दिया छ, चित्त बुझे खेल्ने, जोडिने, रमाइलो गर्ने, साथी बन्ने होइन? चित्त नबुझे ढ्वाइँ ब्लक ठोकिदिने, त्यसरी त जिन्दगीमा कन्ट्याक्टै नगर्ने, सकियो।
Thank you Yaku, thank you,
हामीले नियम सिकेको त्यही हो चाहिँ नम्बर सुरुदेखि टिकटकमा यो वाद विवाद झगडा त अहिले आएर हुन थाल्यो।
thank you out,
पहिले पहिले त हामी कसैको मुखै लाग्दैन थियौँ, रिस उठ्यो सिधा ब्लक ठोकिदिने, त्यसरी त कन्ट्याक्टै नगर्ने, त्यो सिस्टम हो TikTok.
thank you out space,
ल हुन्छ, अब म छुट्टी आउँदा फेरि फेरि जोडिउँला है त।
thank you Yaku, thank you out space. माइल दाइ, हस् हस् हस्।
ल ल।